हेलो नमस्ते, अदिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म पृथ्वी राई फेरि उपस्थित भइसकेको छु र आज चाहिँ मैले विषयवस्तु अलिक फरक किसिमको लिएको छु। सिङ्गर मोडल भन्दा पनि आज चाहिँ फरक विषयमा म आएको छु र जुन चाहिँ देशमा हामी तिन भाइको इन्ट्री भइरहेछ होइन, र तिन भाइ मध्ये चाहिँ मैले एक भाइ यहाँ बोलाएको छु। तिन भाइ के रहेछ भन्नु होला, फेरि दाजुभाइ सम्बन्धीकै विषयवस्तुमा नै म आएको छु। र हामी तिन भाइ भनेको चाहिँ चैतको 13 गते हामी तिन भाइ नेपालको अल हलमा लागिरहेछ र सम्पूर्ण दर्शकहरू र जति पनि नेपाली मुभीलाई माया गर्नुहुने दर्शकहरू आउनुहुन्छ भन्ने आशा पनि गर्दछु। र एकदमै राम्रो मुभी बनेको छ, ट्रेलरहरू गीतहरू पनि आइसकेको छ। र तिन भाइ मध्येमा दुई भाइ अलिक व्यस्त भएर एक भाइलाई चाहिँ मैले उहाँ बोलाएको छु र कुन भाइ हुनुहुन्छ उहाँसँगै कुरा गर्न चाहन्छु। र उहाँ चाहिँ एकदमै राम्रो धेरैवटा मुभी गरिसक्नु भएको छ, म्युजिक भिडियो पनि गरिसक्नु भएको छ र उहाँ चाहिँ हाम्रो प्यारो भाइ फलित राई हुनुहुन्छ र उहाँलाई चाहिँ अदिरा पोडकास्टमा स्वागत गर्न चाहन्छु। फलित भाइ, welcome छ मेरो पोडकास्टमा।
सेवा, धन्यवाद दाजु।
अब भाइको त अब मुभीहरू अब पहिला अब मोटीमाला पनि सँगै काम गरियो होइन, एकदम रमाइलो पनि लाग्यो किनभने भाइ एक त एक्टर प्लस पनि रियल फाइटर, त्यो भएको कारणले पनि धेरै मजा भयो काम गर्नलाई।
हजुर, गरियो तपाईँसँग। हजुर हजुर।
र हाम्रो मोटीमालाको कुरा गर्दा गर्दै अब तपाईँलाई मैले चाहिँ अब विषयवस्तुमै जाँदाखेरि चाहिँ यो हामी तिन भाइ भनेको चाहिँ के रहेछ?
हामी तिन भाइ भनेको चाहिँ एउटा पारिवारिक फिल्म हो होइन। अब सबैले चैत 13 गतेबाट होइन लाग्दैछ हलमा होइन, हेरेर साथ दिनु होला भन्न चाहन्छु होइन।
हजुर
एउटा विशुद्ध होइन अब पारिवारिक चलचित्र हो यो चाहिँ।
हजुर
अब पहिलेको हामी तिन भाइ र अहिलेको हामी तिन भाइलाई कम्पेयर त गर्नु मिल्दैन होइन। अब त्यो हामीले राम्रो कोसिस गरेको छ, राम्रो काम भएको छ होइन। अहिले गीत पनि आइसकेको छ बजारमा, तपाईँको टेलरहरू, टिजरहरू दर्शकहरूले मन पराइराख्नु भएको छ, राम्रै भएको छ।
हजुर हजुर। जस्तै अब हामी तिन भाइको पुरानो पनि कुरा अलिकति जोडौँ ल।
हजुर
हामी तिन भाइ पुरानोमा चाहिँ तपाईँको निखिल दाई, आदरणीय श्रीकृष्ण दाई अनि हाम्रो राजेश हमाल दाई हुनुहुन्छ होइन।
हजुर
र अहिले चाहिँ तपाईँ फलित राई एकजना हजुर आफै र विनोद न्यौपाने र अर्को हाम्रो हुनुहुन्छ को हुनुहुन्छ कुशल, तिनजना यसो हेर्दाखेरि उस्तै उस्तै जस्तो लाग्यो कि कसरी त्यो मिल्न गयो?
हजुर हजुर हजुर। कुशल विष्ट। यो चाहिँ संयोग हो होइन। अब उहाँहरूसँग काम गर्नु जुरेको पनि हुनसक्छ होइन।
हजुर
मैले होइन उहाँहरू मभन्दा धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ, कुशल दाई भयो, विनोद दाई भयो होइन।
हजुर हजुर
त्यसमाथि अब जान्वी बस्नेत, आसमा गिरी, लक्ष्मी बरदेवा, अझ हाम्रो राजाराम पौडेल दाई हुनुहुन्छ, रविन्द्र झा दाई हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूले धेरै मलाई साथ दिनुभएको छ होइन। अब भाइ यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, त्यसमा अब तपाईँको सेटमा होइन अब फलित यस्तो मिलेन, यस्तो गर्नुपर्छ है, तिमीले राम्रो काम गर्नुपर्छ है भन्नुहुन्थ्यो होइन। सपोर्ट गर्नुभएको छ उहाँ सबैले।
जस्तै अब राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ कि, जस्तै टेलर पनि मैले हेरेँ, टेलर पनि एकदमै राम्रो छ र तपाईँको कलाकारहरू दाईहरू पनि एकदमै राम्रो, अब तपाईँ आफै पनि हुनुहुन्छ होइन। र अर्को कुरा के छ भने यो फिल्ममा विशेष के छ?
विशेष भन्दाखेरि यो फिल्ममा चाहिँ होइन तपाईँको अब दाजुभाइको सम्बन्ध होइन, त्यस पछाडि दाजुभाइको खटपट कस्तो हुन्छ त्यो, अब त्यो चाहिँ अब सबै नभनौँ होला होइन, त्यो भन्यो भने कता होला होइन।
अहिले यही भन्नुभयो।
के भन्छ भने म चाहिँ भन्न चाहन्छु तपाईँहरूले हामी तिन भाइमा विशेष के छ भन्ने कुरा तपाईँहरूले जान्नको लागि चाहिँ होइन, दर्शकहरूले जान्नको लागि चाहिँ चैत 13 गते एकचोटि अवश्य हेरिदिनु होला। र म पनि एउटा नयाँ हो होइन, फर्स्ट मेरो फिल्म हो, मेरो केही कमी कमजोरी छ भने त्यसमा अम्लाइदिनु होला, म पनि अगाडि बढ्न चाहन्छु भाइ।
फर्स्ट वे चाहिँ होइन भाइको, अब तपाईँले अब त्यो एउटा लिड क्यारेक्टर र एउटा बेस्ट पाउनु भएको चाहिँ सायद I think यो फर्स्ट नै भन्नु पऱ्यो होइन।
लिड क्यारेक्टर। हजुर हजुर हो, हजुर हजुर।
अब मोटीमाला पनि काम गरियो, तर तपाईँले यो जस्तै अलिकति जोड्दाखेरि विशेष यसमा तपाईँ चाहिँ कुन भाइ हो तिन भाइमा?
तिन भाइमा मध्ये कान्छो हो म चाहिँ।
हेर्दा पनि त्यस्तै लाग्यो।
हजुर।
हाम्रो विनोद चाहिँ
विनोद दाई चाहिँ जेठो हुनुहुन्छ।
जेठो, माइलो कुशल माइलो हुनुहुन्छ होइन।
हजुर, कुशल दाई। हजुर हजुर।
रियल लाइफको दाजुभाइ र फिल्मको रिल्सको दाजुभाइमा के कनेक्ट हुँदो रहेछ?
त्यो काम गर्दाखेरि चाहिँ फिलिङ्स कस्तो हुँदो भने चाहिँ आफ्नै घरको फ्यामिली दाजुभाइ जस्तो लाग्दो रहेछ। त्यही पनि अहिले पनि हामी त्यस्तै छौँ, हामी सबैजना दाजुभाइ जस्तै मलाई धेरै माया गर्नुहुन्छ विनोद दाई र कुशल दाईले, सबैले माया गर्नुहुन्छ।
अब तपाईँभन्दा अलिक अब विनोद सिनियरै भन्नु पर्यो दाई भनेपछि होइन, उहाँबाट के सिक्नुभयो तपाईँले?
हजुर हो, उहाँ त धेरै सिनियर भनौँ, उहाँबाट कसरी काम गर्नुपर्छ होइन, अब स्टोरी वाइज कसरी गर्ने होइन। अहिले मैले अब नयाँ मान्छे होइन, त्यतिखेर सेटमै हुनुहुन्थ्यो दाईहरू सबैजना होइन, हाम्रो टिमै हुन्थ्यो होइन। अनि अलिकति मैले गर्दाखेरि चाहिँ भएन भने अब टेक खायो भने होइन, भाइ यता अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, सबैले मलाई हेल्प गर्नुहुन्थ्यो।
तपाईँले यो मुभीमा, हामी तिन भाइ मुभीमा कति टेकसम्म खानुभयो?
त्यति धेरै चाहिँ खाइएन होला, कुनै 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 ठाउँमा 4-5 टेकसम्म खाइयो होला।
म तिमीलाई पनि खासै खाँदैन है, टेक खान त म माहिर छ नि है, 55 60 टेक होइन।
भने
तर भाइको पहिला पनि अब मैले काम देखेको छु, अब राम्रो काम गर्नुहुन्छ र यसमा पनि तपाईँले जहाँसम्म लाग्छ तपाईँले राम्रो काम गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ फिल्म हेर्दा पनि।
हजुर हजुर होइन, आफूलाई अब आफूले काम गरेको चाहिँ राम्रै जस्तो लाग्छ होइन। अब दर्शकहरू माझ गएपछि चाहिँ कस्तो गरेछु भन्ने कुरा हो होइन। अब यत्रो दुःख गरेर काम गरियो होइन, अब एक दिन दुई दिन अब शुक्रबारदेखि लाग्दैछ होइन, अब के प्रतिक्रिया आउँछ भन्ने।
हजुर हजुर। कति दिन बाँकी छ अब? 4 दिन, आज 9 गते,
आज 9, 10, 11, 12, 13, 14, 4 दिन बाँकी छ होला।
4 दिन।
त्यो डर चाहिँ अवश्य लागिरहेछ दाजु, कस्तो के हुने हो होइन। एकदम
यसमा हाम्रो डिरेक्टर चाहिँ हाम्रो मधुसूदन भट्टराई हुनुहुँदो रहेछ होइन, कथा र डिरेक्सन उहाँकै रहेछ होइन।
भट्टराई हजुर डिरेक्सन हजुर।
उहाँ डिरेक्टर चाहिँ कस्तो खालको हुनुहुन्छ खास काम गर्दाखेरि?
उहाँ काम गर्दाखेरि चाहिँ एकदम सजिलो होइन, अनि सरल, अनि धेरै राम्रो मान्छे होइन। अब नयाँ मान्छेलाई होइन चाहिँ मलाई अब त्यो सेटमा होइन, फलित यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तिमी राम्रो गर होइन, तिमीलाई यो फिल्मबाट चाहिँ प्लस पोइन्ट हुन्छ है तिमीलाई फलित भन्नुहुन्थ्यो उहाँ।
मेरो देखाइमा पनि लाग्छ।
हजुर होइन, उहाँले धेरै सपोर्ट गर्नुभएको छ, गर्नुहुन्छ अहिले।
जस्तै यो ब्यानर चाहिँ हाम्रो यो कुन ब्यानर हो है?
प्रसिद्ध सिने आर्ट।
प्रसिद्ध सिने आर्ट्स।
हजुर,
यसबाट कतिवटा मुभी बनाएर रहेछ पहिला
त्यो चाहिँ मैले सोधेको छैन, बन्यो होला। उहाँले लगभग 4-5 वटा मुभी चाहिँ गरिसक्नु भएको छ।
गरिसक्नु भएको छ।
तपाईँको पछिल्लो समयमा के भन्छ निर्भय भन्ने फिल्म गरे होला निखिल दाईसँग उहाँले। त्यस पछाडि हो पहिले हामी तिन भाइ पनि असिस्टेन्ट गर्नुभएको छ उहाँले, चिफ एडी।
उहाँ राम्रो डिरेक्टर हो, त्यही भएर उहाँले हामी तिन भाइ पुरानोदेखि थपक्कै लिएर तपाईँहरूसम्म उभ्याइदिनु भयो होइन।
हजुर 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 ना हजुर हजुर
र तपाईँहरू अहिले जस जोताइमा हुनुहुन्छ।
हजुर हजुर।
र टेलरको अलिकति कुरा जोड्दाखेरि तपाईँले जिन्दगीमा हलो जोतेको छ घरमा?
अब त्यति धेरै चाहिँ जोतिएन होइन। म अब अलिकति दिदीहरू दुईजना हुनुहुन्थ्यो मभन्दा अलिक ठुल्ठुलै दिदीहरू होइन। भाइ त घरको कुरा गर्दाखेरि चाहिँ भाइ अलिकति सानै है, अनि त्यति धेरै जोतिएन, बरु दिदीहरूले जोत्थे होइन, भाइ तिमी नजोत भन्थ्यो होइन।
हजुर, घरको कुरा।
म घरमै खेल्ने बस्ने टाइपको चाहिँ त्यति धेरै, बरु मभन्दा मुनिको भाइहरूले धेरै जोत्या होला होइन। मैले चाहिँ त्यति चाहिँ घरमा चाहिँ त्यति काम गरेन।
गोरु दुईटा, हलो एउटा।
हजुर हजुर
त्यो गोरुको काँधमा राख्नेलाई के भन्छ थाहा छ तपाईँलाई?
जुवा।
हो, जुवा। तपाईँ जुवा कान्छो भाइ र माइलो भाइ जुवामा गोरु बनेर तपाईँहरूले चाहिँ र दाइले विनोदले जोतिराख्नु भएको छ होइन, जोतिराख्नु भएको छ।
हजुर माइलो भाइ। हजुर हजुर हजुर।
यो रियलमै जोत्नु भएको छ तपाईँहरूले होइन, कतिको गाह्रो हुँदो रहेछ
होइन, अब गाह्रै थियो त्यतिखेर, अब काँध साथमा लाउनु पर्थ्यो।
त्यो? पुरै कति जोतेको छ क्या? आधी बारी नै तपाईँहरूले जोत्नु भएको छ? पहिला गोरुले जोत्नुभयो कि तपाईँहरूले नै जोतेको छ?
पहिले त्यहाँ अलरेडी जोतिरहेको छ होइन, अलिकति त्यो अब काँचो बारीमा जोत्दाखेरि त धेरै गाह्रो हुन्थ्यो होइन। पहिले जोतिसकेको रहेछ, तर अलिकति त्यस्तै नर्मलै थियो जोत्दाखेरि, तर अलिअलि पछि काँधहरू चाहिँ दुखिरहेको थियो, गाह्रै भयो त्यो सिन गर्नु।
कति गाह्रै भयो नि होइन, कि निकै पो टाइम छ त त्यहाँ, सेकेन्डकै हिसाबले हेर्ने भयो भने निकै सेकेन्ड छ क्या त्यहाँनिर।
टाइम हजुर हजुर
र तपाईँहरूको त्यो दुःख र तपाईँहरूले त्यो गरेको रियल स्टिक जुन देखाउनु भएको छ नि, त्यो एकदमै राम्रो छ।
हजुर
र अर्को कुरा टेलरकै कुरा फेरि मैले जोड्दाखेरि तपाईँ अनम्यारिड है, अनम्यारिड हुनुहुन्छ होइन।
हजुर हजुर।
तपाईँ जुन तरिकाले केटीलाई भेट्न तपाईँ जानुभयो नि, दुई कान्छो भाइ र जेठो भाइ, त्यो रियल लाइफमा भएको छ कि छैन?
कान्छो भाइ र माइलो भाइ चाहिँ, माइलो चाहिँ
माइलो भाइ, त्यो रियल लाइफमा भएको छ कि छैन?
रियल लाइफमा
कसैको धुरी चढियो चढिएन?
धुरी चाहिँ चढ्या छैन अहिलेसम्म।
धुरी नभनौँ, के भन्छ त्यसलाई? हाम्रो गाउँतिर त अब भर्याङ, त्यो कौसी होइन, त्यो भन्छ नि त।
भर्याङ भर्याङ हजुर, कौसी। हजुर,
तपाईँ त्यसरी रियल लाइफमा जानुभएको छ कि छैन?
रियल लाइफमा त्यसरी भेट्न चाहिँ भेटिएन होइन, बरु पहिले 7-8 क्लास पढ्दाखेरि चाहिँ लभ परेको थियो। त्यतिखेर स्कुलमा भेट्ने होइन, बल खेल्ने ठाउँमा भेट्ने त्यो टाइपको चाहिँ थियो।
हजुर।
त्यसरी अब फिल्ममा गरे जस्तो चाहिँ भर्याङ बोकेर होइन त्यसरी भेट्न चाहिँ गइएन।
र तपाईँहरू रियल हाम फालेको छ है तल?
हाम फाल्यो हामी।
कतिको हाइट छ हौ त्यो घर चाहिँ? फेरि
त्यो कति भने एक तला हो कति, अब त्यही 6-7 फिट होला।
स्टोरीमा पनि बस्नु पर्यो, तपाईँको एक्टिङ पनि बस्नु पर्यो र हाम फालेर भाग्नु पनि पर्दाखेरि चाहिँ त्यो सिचुएसन रियल हुँदो रहेछ कि एउटा नाटकीय मात्रै हो भन्ने लाग्यो तपाईँलाई?
हजुर, होइन, त्यो त्यस बेला हामीले नाट्यका तरिकाले होइन, रियल जस्तै होइन। अब यसो हामीले सोच्दाखेरि होइन त्यस्तै परिस्थिति आयो भने के गर्ने त होइन, त्यो अचानक आइदियो नि त, हामी त अब रमाइलोमा थियौँ है। अब त्यसरी आइदिएको बेला त आफूलाई कस्तो हुन्छ होइन, रियल लाइफ सोच्दाखेरि के होला त्यो टाइपको थियो। हामी हाम फालेर भाग्ने सिन थियो, लखेट्ने सिन थियो, गरियो।
हजुर, चप्पल बोकेर टाप भाग्यो होइन त?
चप्पल त अलरेडी जुत्ता थियो, त्यसो खुस्किने सुस्किने भएन, दौडिनु चाहिँ पऱ्यो, अब आफ्नो ज्यान त जोगाउनु पऱ्यो।
हजुर, पर्यो पर्यो। जस्तै अब तपाईँहरूको त्यो ट्रेलर हेर्दा पनि धेरै कमेडी थ्रिलर मुभी जस्तो लाग्छ, एक्सन पनि राम्रो छ, प्लस तपाईँहरूको जुन दुःख दाजुभाइको त्यो बन्डिङहरू र लभ स्टोरी हेर्दा पनि राम्रो छ होइन।
हजुर हजुर हजुर
र तपाईँ अनम्यारिड हुनुहुन्छ र म्यारिड एउटा रियल जग्गामा बसेर बाहुन पढाएर एउटा आफ्नो वाइफ भनौँ होइन, गर्लफ्रेन्ड पछि वाइफलाई सिन्दुर हाल्दाखेरि चाहिँ एउटा कस्तो फिलिङ्स हुँदो रहेछ?
हजुर। त्यस बेला अब कस्तो फिलिङ्स हुन्थ्यो भने रियल लाइफमा यस्तो भयो भने कस्तो होला होइन। तर अब हामीले त त्यहाँ रियल लाइफमा होइन, एक्टिङ देखाउने होइन, तर आफूले जति सकिन्छ होइन त्यति चाहिँ गरियो।
हजुर, जस्तै तपाईँको कतिले चाहिँ के भन्छ भने कुनै मरेको सिन भयो होइन, अनि तपाईँको त्यो बिहेको सिनहरूमा पनि कहिले कुनै कुनै मान्छेहरू चाहिँ एकदमै त्यो रियलिस्टिकमै गएर हट हुन्छ भन्छ नि, तपाईँलाई चाहिँ त्यस्तो भएन?
हजुर, त्यस्तो सोच्दाखेरि चाहिँ अलिकति भएको थियो होइन, त्यस्तो हुन्छ दाजु आफूमा हुन चाहिँ।
हाम्रो हिन्दू धर्म अनुसार चाहिँ अब सात फन्का घुमेर त्यो त रियलै देखाउनु पऱ्यो नि त होइन, त्यो चाहिँ आफ्नै हो भन्ने पनि हुन्छ नि त होइन।
हजुर हजुर, त्यो क्यारेक्टर हुँदाखेरि क्यारेक्टरमा गर्दाखेरि भिज्दाखेरि त आफ्नै आफ्नै हो जस्तो त गर्नु पऱ्यो दाजु।
बेलुका बुढी कहाँ गयो भन्ने लागेन
बेलुका त्यस्तो चाहिँ लागेन।
होइन, दिउँसो त बिहा भयो भन्ने त हुँदैन।
हजुर, होइन त्यो अब काम हो होइन, काम गर्नु, काम गरुन्जेल हो, अरू बेला अब त्यस्तो सोचिएन त्यस्तो।
जस्तै तपाईँको यो कुरा त एउटा रियलमा देखाउनु पर्छ, त्यो रियल हुनु पनि पर्छ।
हजुर,
त्यो एक्टिङहरू तपाईँहरूको हेर्दा पनि एकदमै राम्रो लागेको छ। र तपाईँको वाइफ चाहिँ को हुनुहुन्थ्यो?
हाम्रो जानबी बस्नेत।
जान्वी हुनुहुन्थ्यो।
हजुर
हाम्रो जान्वी बस्नेत त ड्याडी नै खतरा होइन।
हजुर,
अनि उहाँ जस्तै जान्वी, सायद जान्वीको मुभीहरू त अब कतिवटा निकैवटा आइसक्यो होइन।
अहिले अरू पनि आउन बाँकी होला यो पछाडि, अरू खै कुन भन्छ, किन लाग्छ माया होला सायद आउँछ होला, अनि प्रेम गीता अरू थुप्रै गरेको छ, अझै गरिरहेछ। यो हामीले हामी तिन भाइ गरे पछाडि 3-4वटा समथिङ गरिसक्नु होला। हजुर,
जस्तै तपाईँको जान्वी काम गर्नमा कति हुनुहुन्छ उहाँ तपाईँले त?
एकदम सरल होइन, राम्री होइन, राम्रो एक्टिङ गर्ने मान्छे होइन, डान्स पनि राम्रो गर्नुहुन्छ होइन। पहिले भेट्नुभन्दा अगाडि उहाँको फिल्महरू पनि हेरेको थिएँ मैले, हिरो नम्बर 1 कि समथिङ कुनहरू होइन, उहाँको ड्याडीसँग होइन, राम्रो काम गर्नुहुन्छ जयकिशन बस्नेत।
बाबासँगै थियो क्यारे होइन? के अरे बाबाको नाम? जयकृष्ण दाईसँगैको होइन?
हजुर,
ए म त शोभितको छोरी भन्न लागेर क्या।
होइन उहाँको चाहिँ होइन, उहाँको चाहिँ ठुलो ड्याडी हो शोभित बस्नेत चाहिँ
शोभित, हाम्रो शोभितको भाइको चाहिँ छोरी हो नि होइन?
छोरी। हजुर
जस्तै तपाईँको जान्वीको त अब पहिला पनि धेरै प्रचारहरू त मैले सुनेको छ नि त होइन।
हजुर,
अब जहाँसम्म लाग्छ उहाँ अलिक सरलै जस्तो लाग्छ क्या।
होइन उहाँ सरल मान्छे हो होइन, उहाँले अब राम्रो काम गर्नुहुन्छ होइन, को आर्टिस्टलाई चाहिँ कसरी डेभलप गराउने होइन। मैले अब सिन सँगै हामी सिन गर्दाखेरि होइन, मैले कुनै कुराहरू बिर्सेँ भने होइन, तिमी यसो गर नि त फलित, यसो गर्नुपर्छ टाइपको होइन, राम्रो सपोर्ट गर्ने खालको राम्रो मान्छे हुनुहुन्छ।
एक्टिङ कस्तो लाग्यो तपाईँलाई उहाँको?
हो, एक्टिङको त कुरा नगर्नु, अब
खत्रै गर्नुहुन्छ है।
ड्याडी पनि आर्टिस्टै हो।
जय दाई झन् डेन्जर हो नि।
हजुर, अनि ठुलो ड्याडी पनि दाइ पनि फ्यामिली नै के भन्छ फिल्मी लाइनको मान्छे परेर राम्रै गर्नुहुन्छ।
अब जयकृष्ण दाई आउनु भएन फिल्म सेटमा,
सेटमा उहाँ आउनु भएन।
न त आफ्नो छोरीको काम कस्तो भइरहेछ भनेर त फेरि।
हजुर, त्यतिखेर हाम्रो चितलाङमा सुटिङ भएको थियो, उहाँ सायद आउनु भएन।
हजुर, जस्तै जय दाईको कुरा गर्दाखेरि अब जयकृष्ण बस्नेत दाई त अब सबै कुरामा मलाई चाहिँ कसरी बबालै लाग्छ, अरूलाई आफ्नो आफ्नो हेराइ हो, तर जयकृष्ण बस्नेत चाहिँ मलाई कस्तो लाग्छ भने त्यो रिल्याक्स लाइफ भएको मान्छे हो कि होइन।
हजुर हजुर हजुर
अब बिरामी भएर अहिले के हुनुहुन्छ दाइ थाहा भएन, रिकभर भएर फेरि अब आइराख्नु भएको छ।
हजुर,
तर दाइसँग मैले 5-6 पल्ट नै भेट्यो, भेट्न चाहिँ अब कहिले फ्रेसमा भेट्यो, कहिले अनफ्रेसमा भेट्यो होइन।
ए हजुर हजुर
तर उहाँले आफू जति पपुलर हुनुहुन्छ नि, जान्बी त्यति हिटमा नआएको
हजुर, आउन बाँकी छ।
हो। के भन्न चाहनुहुन्छ तपाईँ?
अवश्य एक दिन आउनु, राम्रो काम गर्दै जानुहोस् होइन, एक दिन अवश्य तपाईँको पनि दिन आउँछ, सबैको दिन आउँछ, उहाँको मात्रै नभएर सबैको।
भाइको पनि आइरहेछ
हेरौँ दाजु, अब दर्शकहरूले के कतिसम्म लिन्छ होइन।
होइन?
म चाहिँ अब यही इन्डस्ट्रीमा केही गरौँ भनेर आएको होइन, म 10-12 वर्ष भइसक्यो इन्डस्ट्रीमा स्ट्रगल गरेको होइन।
भयो नि भाइ, भयो नि,
बल्ल त एउटा मुभी भर्खर आउँदै गरेको छ होइन, अब let's see, हेरौँ।
आउँछ भाइ, सबैको पालो आउँछ जीवनमा। जे चिजमा हामी लागिन्छ नि त्यो चिजबाट होइन भएन, मलाई गाह्रो भयो, मलाई यो चिजले नपुग्ने भयो भनेर हामी ब्याक सर्नुभन्दा त्यही चिजमा लागिराख्यो भने अभियसली त्यो तपाईँको हातमा एक दिन आउँछ आउँछ कि। तर मिहिनेत चाहिँ गर्नु पऱ्यो कि।
हजुर, अहिलेसम्म चाहिँ मेहनत गरिरहेको छु दाजु, कहिले ब्याक सरेको छैन।
मलाई त्यो पनि लागेन, किनभने मट्टीमाला पछि पनि हामी धेरै कन्भर्सेसन पनि भयो, दाइ प्रोजेक्ट गरौँ भन्नुहुन्थ्यो होइन। अब मैले अब आफै पनि अब अलिकति सिचुएसन त्यस्तै भयो, कोरोना भयो, दुनियाँदारी भयो होइन, बिजनेसमा लस भयो, अलिकति ब्याक पनि भएँ म।
हजुर हजुर हजुर,
र अब अहिले काम फेरि सुरु गर्न लागिरहेको छु। र तपाईँले पनि अहिले यति राम्रो मुभी हामी तिन भाइ लिएर आउनुभयो। तिनजना हिरोनी मध्येमा नि सबैभन्दा खतरा एक्टर चाहिँ को हो?
तिनजना मध्येमा खतरा एक्टर त हाम्रो एकैजना छान्दाखेरि चाहिँ लक्ष्मी दिदी हो।
एकैजना छान्दा चाहिँ कसलाई छान्नु? लक्ष्मी चाहिँ खत्रै एक्टर मान्नुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँहरू तिनजना दाजुभाइमा को खतरा एक्टर चाहिँ म भनिनँ, किनभने सबै इक्वल छ, त्यो नछुटाउँ पनि।
हजुर,
अब केटीहरूको चाहिँ अब केटी कलाकारहरूलाई चाहिँ भनिदियो भने अलिक आनन्द पनि मिल्छ भन्छ क्या, ब्युटिफुल भनेर।
होइन सबै तिनैजना खत्रै हो होइन, तर अलिकति थिएटर आर्टिस्ट भएको कारणले दिदी हो अलिकति सिनियर हो, सिनियर भएको कारणले उहाँ राम्रै।
तर लक्ष्मीलाई चुन्नुहुन्छ। जस्तै तपाईँको अलिकति टेलरमै फेरि जाँदाखेरि तपाईँहरूको जुन नक्कली बाउको कुरा हुन्छ नि होइन, यो लास्ट फनी छ क्या।
हजुर हजुर
अब स्टोरी नै त नभनौँ होइन, यो सिचुएसन अलिकति भन्नु न तपाईँलाई।
हजुर, यो सिचुएसन चाहिँ कस्तो हुन्छ भने अब अलिकति भनौँ न होइन, हामी दाजुभाइ हुन्छ, बिहे गरिसकेपछि अंशको कुरा आएपछि मात्रै हो त्यो कुरा।
यो बिहा गरेपछि पनि नि तपाईँको बिहा नगर्नुभन्दा अगाडि चाहिँ जस्तै हामी तिनजना भाइ बहिनी भयौँ होइन, हामी तिनजना दाजुभाइ भयो।
हजुर
बिहा नगरुन्जेल चाहिँ मेरो भाइ फलित, मेरो दाइ पृथ्वी दाइ, मेरो बहिनी तारा भन्ने भयो होइन।
हजुर हजुर
आफ्टर म्यारिज चाहिँ कस्तो भयो भने यो रियलमा पनि यो घटना चाहिँ घट्छ क्या। खास तपाईँहरू यो फिल्ममा बुढीको कुरा सुनेर यो घटना घटेको हो कि जो स्टोरीले त मागेकै छ होइन, यो रियलमा दाँच्दाखेरि चाहिँ तपाईँ कसरी दाँच्नुहुन्छ यो कुरालाई?
हजुर, यो सबै कुरा नभनौँ होइन, यो कसरी भयो के भयो भनेर बुझ्न चाहनुहुन्छ भने होइन चैत 13 गते आउनु पर्यो।
13 गते आउनु पर्यो। के यसो गरौँ, आज स्टोरी नै खोलिदिउँ, घरमा गएर सुतौँ।
होइन, नसुतौँ नखोलौँ दाजु होइन,
भोलि फेरि प्रड्युसर र डाइरेक्टरले त फलित भाइ कहाँ हो भन्दा त स्विच अफ भइदिएर आएर के पढ्नु।
ओ भने खोज्नु थाल्यो भने होइन, फेरि फलित कहाँ सबै स्टोरी नै भनिदिएर कहाँ तिमी बसिरहेछौ भनेर है फोन गरेर तनाव दियो भने त गाह्रो हुन्छ।
हजुर हो नि, तपाईँ एउटा यति मेन आर्टिस्टमै रहनुभएको छ यो हामी तिन भाइ मुभीमा। सुटिङ कहाँ कहाँ भएको हो?
यो फर्स्टमा हाम्रो चितलाङमै प्रायः जसो सबै सकेको हो, त्यस पछाडि अलिकति थोरै थोरै काठमाडौँमा, अनि गीत चाहिँ हाम्रो भक्तपुरको गुन्डुमा भएको हो।
चितलाङमै है? हजुर कतिवटा छ कि?
गीत एउटा स्याड सङ, एउटा त्यही हाम्रो झम्के फुली भन्ने टाइप, दुइटा।
हजुर, झम्क्यो त्यो डान्सिङ।
हजुर दुइटा।
तपाईँ नाच्न पनि आउँछ?
नाच्न अब कोसिस गरेको छु, अब ठिकै
होइन, हेरेको थिएँ कि मैले तपाईँ नाचेको हेरेको थिएँ होइन।
त्यति धेरै त आउँदैन।
मट्टीमा त फाङ फुङ हानेको मात्रै देखेको थिएँ उडी उडी होइन।
हजुर हजुर।
यसमा त चिरनलाई भक्कु चुटेको देखेको थिएँ, यसमा त फेरि भक्कु केटी नचाइरहेछ। भाइले कसरी चाहिँ भाइले यो सबै चिजलाई क्रिएट गर्नुभयो?
होइन, त्यो बिचमा मैले अलिअलि डान्स पनि सिकेको थिएँ।
सिक्नु भएको थियो?
हजुर। त्यस पछाडि मोटीमाला गर्नुभन्दा अगाडि चाहिँ पछाडि फेरि मैले यहाँ हाम्रो अनुप बराल सरकोमा एक्टिङ पनि सिकेँ।
म्युजिक भिडियो पनि गर्नुभयो?
हजुर, बिच बिचमा म्युजिक भिडियोहरू पनि गरिरहेको छु, गरेको छ।
जस्तै तपाईँको डान्स गर्नु, फाइट गर्नु र एउटा राम्रो एक्टर हुनलाई कतिको मेहनत गर्नुपर्दो रहेछ?
मेहनत त धेरै चाहिँदो रहेछ, त्यही भएर मैले आज आएर 11-12 वर्ष पछाडि होइन मैले मेहनत गरेको हामी तिन भाइमा देखाउन पाएको छु। त्यसमा अब कतिसम्म देखाएको छु होइन, आफूलाई गरेको काम चाहिँ आफूलाई राम्रै लाग्छ होइन, पछि गएर दर्शकहरूले कतिको रुचाउँछ भन्ने कुरा हो।
I think रुचाउनुहुन्छ, किनभने अहिले तपाईँको साउथ इन्डियन मुभी, अब इन्डियन मुभी, बलिउड, हलिउड, कलिउड सबैले लिइराखेको बेलामा अब हाम्रो कलिउड भन्छ होइन, अब हाम्रो नेपाली मुभी भनौँ सिधा, हाम्रो नेपाली फिल्मलाई पनि अहिले माया गर्ने दर्शकहरू त धेरै हुनुहुन्छ होइन।
हजुर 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 हजुर। अहिले छन् दाजु, छन् अहिले।
त तपाईँलाई यो मुभी हेर्नको लागि दर्शक कतिको आउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई जतिजना हलमा आउनुहुन्छ होइन उहाँलाई रिग्रेट हुँदैन होइन, इन्टरटेनमेन्ट हुन्छ। पछि गएर यो फिल्म चाहिँ हेर्नु पर्ने रहेछ, पारिवारिक फिल्म रहेछ, एकचोटि घरमा गएर अरू साथीभाइलाई पनि हेर्नु कस्तो राम्रो लागेको चिजलाई होइन अब राम्रै भनिन्छ होइन, किनभने अब रिकभर चाहिँ गर्छ एकचोटि सबैलाई।
जे होस् हलमा जब दर्शक हामी गइसकेपछि बोरिङ चाहिँ त्यस्तो हुने टाइपको चाहिँ काहीँ पनि छैन होइन।
हजुर, बोरिङ हुँदैन। हजुर, छैन।
र अलिकति तपाईँले अहिलेसम्म कतिवटा मुभी गर्नुभयो टोटल?
अब यस्तै यो भनौँ न फर्स्ट मुभी हो, तर त्यो अब तपाईँले भने जस्तो होइन, म पहिले फाइटर हो खासमा होइन, मैले 3-4 वर्ष स्ट्रगल गरेँ होइन, तपाईँको राजु किराँत गुरु हो, अनि त त्यस पछाडि हजुर उहाँलाई म यहाँबाट सम्झिन्छु होइन, गुरुलाई होइन, गुरु एकदम my dear मान्छे होइन मलाई।
हजुर हजुर, एकदम आदरणीय प्यारो मान्छे हो।
अनि त्यस पछाडि रोशन गुरु, शङ्कर गुरु, तपाईँको के भन्छ सम्राट गुरु, सबैसँग काम गरेको छु।
हजुर।
अनि सबै हिरोसँग प्रायः जसो फाइट गरेको छु होइन। तर मैले पछि गएर फाइट गरिरहेको थिएँ, गुरुहरूसँग गरिरहेको थिएँ। अब राजु गुरु मेन गुरु हुनुहुन्छ उहाँले होइन, प्रायः जसो उहाँको धेरै धेरै काम गरेँ उहाँसँग होइन। त्यस पछाडि मैले के सल्लाह लिएँ भने, गुरु म एउटा क्यारेक्टरै खेल्न चाहन्छु गुरु भन्थेँ होइन। अनि तिमी क्यारेक्टरै खेल्छौ भने त तिमी फाइट छोड नि त भन्नुहुन्थ्यो। उहाँको सल्लाह अनुसार होइन, राजु गुरुले उहाँले होइन मलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन, जुन ठाउँमा भए पनि कुनै कुरा कुनै फिल्म भयो भने म भन्छु कान्छा तिमी आत नआत काम गर्दै गर भन्नुहुन्छ।
राजुले एकदम राम्रो सल्लाह दिन्छ एकदम।
अनि रोशन गुरुले पनि त्यस्तै भन्नुभयो होइन, म गुरु अब फाइटै गरेर भएन, म चाहिँ एउटा अब रोलहरू गर्नु पऱ्यो यताउति गुरु मिलाइदिनु भन्दाखेरि तिमी के अब फाइट, तिमी त फाइट गऱ्यो भने त पछि फाइट मास्टर हुने हो, तिमी त्यसो भए त ब्याक गर नि त, नगर, ठिकै छ, तिमी अब फिल्मै खेल्न चाहन्छौ भने त्यस्तै कुनै रोलहरू आयो भने बरु खेल, फाइट नगर भन्नुहुन्थ्यो। उहाँको सल्लाह सुझावले मैले फाइट छोडेको धेरै भइसक्यो।
तपाईँ सुरुमा कोरस फाइटरमा हुनुभएको है, कुरा अस्ति भएको थियो कि हल्का।
हजुर हजुर
तपाईँलाई 81 दुई चारवटा कोरस फाइटर गरेपछि तपाईँलाई कहाँदेखि चाहिँ म कलाकार हुनुपर्ने रहेछ, हिरोको हातको कुटाइ खाँदा खाँदा र कुट्दा कुट्दा हैरान भएर होइन हिरै हुनुपर्छ भन्ने लाग्यो हो?
हजुर। होइन, योभन्दा पहिले मैले सानैबाट त्यो फाइटर बन्छु भनेर मलाई सोचेको थिएन, सोच लागेको थिएन होइन। सानैदेखि अब अझै आर्टिस्टै बन्छु, अब हिरै त नभनौँ होइन, एउटा राम्रो आर्टिस्ट बन्छु भनेर लागेको होइन। त्यस पछाडि काठमाडौँमा आयो होइन, स्ट्रगल गर्दाखेरि अब त्यस्तै अब कस्तो हुन्छ भने एउटा माहौल बनाऊँ, चिनजान गरौँ भन्ने टाइपको भयो। त्यस पछाडि मैले उता गेमहरू सिकेँ। गेमहरू सिक्दा सिक्दैखेरि तपाईँको कस्तो हुन्छ भने मैले यहाँ हाम्रो राजकुमार दाईकोमा पुगेँ। पुग्दाखेरि अनि के भने राजकुमार भनेको हाम्रो ऊ डकमान्डर होइन, अर्को राजकुमार हाम्रो ऊ के भन्छ पापी मान्छे टुहरू, पापी मान्छे बनाउने राजकुमार दाजु, आदरणीय दाजु हुनुहुन्छ होइन।
राजकुमार पनि कुन राजकुमार? The commander? ए हाम्रो दाइ, राजकुमार दाइ।
उहाँसँग उहाँको अफिसमा जाँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि मैले त्यस पछाडि विकास बोर्डको अध्यक्ष, हजुर हजुर,
विकास बोर्डको हाम्रो अब यस्तो राजकुमार पनि दुईवटा के, राजकुमार राई भन्दाखेरि यहाँ के हुन्छ भने जस्तै the commando भन्नु पर्यो, एउटा विकास बोर्ड भन्नु पर्यो क्या, विकास बोर्डको दाजु चाहिँ।
एउटा ड कमान्डो, एउटा विकास बोर्ड, उहाँसँग कुरा गर्दा भेट्दाखेरि चाहिँ कस्तो भयो भने अब उहाँले भन्नुभयो तिमी फाइट गर्दै गर, मान्छे चिनचान हुन्छ होइन, म एउटा फाइट आर्टलाई भनिदिन्छु, तिमी त्यहाँ जाऊ सिक भन्दै यस्तै दाइको बोली होइन।
हजुर हजुर,
अनि नम्बर दियो, अनि रोशन गुरुको रहेछ, रोशन गुरुको नम्बर रहेछ, अनि रोशन गुरुलाई फोन गरेँ। रोशन गुरुको फेरि अर्को चिफ डिरेक्टर हजुर हाम्रो अशोक गुरु रहेछ होइन।
एसिस्टेन्ट, हजुर
त्यस पछाडि त्यतिखेर मैले अनि 2-3 महिना कलङ्कीमा उहाँको फाइट ट्रेनिङ सेन्टर थियो, त्यहाँ ट्रेनिङ गरेँ।
हजुर
त्यस पछाडि ट्रेनिङ गरिसकेपछि एक दुईवटा मुभीतिर पनि उहाँहरूले बोलाउनु भयो, काम गर्नु थालेँ। त्यस पछाडि बिस्तारै बिस्तारै त्यस पछाडि फेरि राजु गुरुसँग भेट भयो, उहाँले धेरै सपोर्ट गर्नुभएको छ।
हजुर।
अनि त्यस पछाडि त्यो कुनै बेला होइन त्यस्तो किस्साहरू पनि छ, कता रातभरि फाइट गरियो होइन, दिनभरि फाइट गरियो, अनि भोलिपल्ट सकेपछि ल भाइ गाडी भाडा भनेर 100-150 रुपियाँ लिएर पनि गएको छ मैले।
तपाईँले अलिकति यो कुरा जोडिहाल्नुभयो, मलाई पनि जोड्न मन लागेको थियो।
हजुर
तपाईँले जति फिल्ममा कोरस फाइटर गर्नुभयो होइन, अब लिड नपाए पनि कतिको स्ट्रगल गर्नुभयो, कतिको दुःख भयो तपाईँलाई, र अहिलेसम्म, अहिले भर्खर हामी तिन भाइसम्म आउनको लागि कति दुःख गर्नुभयो तपाईँले यो सेक्टरमा?
हजुर हजुर, त्यो सम्झिँदाखेरि त सम्झिनै सक्दिनँ दाजु होइन, कति दुःख गरियो भन्ने कुरामा होइन। अब त्यहाँ फाइटर हुनुमै मेरो ठुलो कुरा हो होइन, खुसी हो त्यतिखेर होइन।
खुसी।
म अब चिन्दै गएँ होइन, सबैजनालाई चिन्दै जाँदाखेरि यो ठाउँमा आइपुग्दाखेरि चाहिँ खुसी लागिरहेछ। त्यो पछाडिको कुरा अब के गरिराख्नु होइन, त्यतिखेरको मैले स्ट्रगल गर्दाखेरिको र अहिले धेरै फरक छ।
त्यतिखेर म यस्तो हुन्छु होला भन्ने लागेको थियो तपाईँलाई?
त्यतिखेर लाग्नु त लागिरहेको छ होइन। अब स्ट्रगल गर्ने हो, कतिखेर भगवान्ले साथ दिन्छ होइन, आफ्नो पनि कतिखेर भाग्य हो होइन। त्यो सोच्दै काम गरिरहेको थिएँ, काम चाहिँ गरि नै रहेको थिएँ। अब यही क्षेत्रमा होइन, तपाईँको फाइट गरे पनि होइन, अब रोल गरे पनि, क्यारेक्टर गरे पनि होइन, अब फाइट एउटै फिल्म हो नि त, फिल्म लाइनकै काम त त्यही काम गरिरहेको थिएँ नि त मैले। एक दिन मैले पनि अवसर पाउँछु होला भन्ने चाहिँ लागिरहेको थियो।
जस्तै मैले कति सुनेअनुसार र कति इन्टरभ्यूमा राजुले पनि कति इन्डाइरेक्टली पनि भन्नुहुन्छ कि कहिलेकाहीँ फाइटरहरूलाई उहाँको टाइमको कुरा पनि अलिकति जोड्दाखेरि, नाम त नलिउँ फिल्मको पनि मान्छेको पनि, कोरस फाइटरहरूलाई धेरै गाह्रो रह्यो क्या।
हजुर हजुर हजुर
कति त अब रातभरि फाइट गरौँ, रातभरि फाइट गरौँ, बिहान हिँड्ने बेलामा त कति पैसा नभएर निदाउँदै निदाउँदै एकछिन कतै ढल्किन पाए पनि हुन्थ्यो झन्ने परिस्थिति पनि भोग्नु भएको छ क्या।
हजुर हजुर
लिडको त कुरै नगरौँ होइन, लिडलाई त सबैले लिन गइहाल्छ, गाडी नै जान्छ।
हजुर
अब साइड क्यारेक्टर गर्ने त लिन पनि जाँदैन, कि त आफ्नो बाइक हुनु पऱ्यो, गाडी हुनु पऱ्यो।
हजुर, बाइक हुनु पऱ्यो।
तपाईँले त्यस्तो जीवन कहिले भोग्नु भएको छ कि छैन?
पहिलेका पुस्ताहरूले अब हामीभन्दा अलिक सिनियर दाइहरूले भोग्नु भयो होला होइन, तर त्यतिखेर त्यति धेरै चाहिँ होइन मैले भोग्न चाहिँ परेन। तर अब स्ट्रगल गर्दाखेरि चाहिँ अब होइन, अब कस्तो हुन्छ भने जसो ठाउँमा पनि हिरोले हानिदिइसकेपछि होइन, त्यहाँ पानी होस् या फोहोर होस् कि खाएपछि ढल्नु पऱ्यो, परिगयो होइन।
परिहाल्यो, पऱ्यो।
ढलेन भने फेरि गुरुले गाली गर्ने हो कि त्यहाँ टेक लिने हो कि फेरि अर्को सर्ट खाने हो कि, त्यो त रिस्की काम हो होइन। धेरै त्यो चाहिँ याद हुन्छ, अझै याद लाग्यो।
फाइटमा तपाईँले रियल भेट्नु भएको छ बक्सिङ किकहरू, र तपाईँले हान्नु भएको छ हिरोहरूलाई?
एक दुई ठाउँ मैले हानेको चाहिँ छुइनँ होइन, कुनै कुनै हिरोहरूले अलिअलि हाने चाहिँ छ,
तपाईँलाई लागेको छ मिस्टेकली होइन?
लागेको छ, मिस्टेकली लागेको पनि छ।
अब मेरो मटिमाला फिल्मको प्रमोसन चाहिँ गर्न खोजेको होइन, हामी तिन भाइको दिन मटिमाला फिल्ममा कस्तो रह्यो तपाईँको त्यो सुटिङ पिरियडमा?
सुटिङ पिरियडमा रमाइलै लाग्थ्यो होइन। तपाईँ हुनुहुन्थ्यो होइन, चिरन हुनुहुन्थ्यो, बुद्धि दाई हुनुहुन्थ्यो होइन, हाम्रो टेक दाई हुनुहुन्थ्यो होइन। मेन कुरा त फर्स्टपल्टमा टेक दाईसँग पनि कुरा भएको थियो होइन। उहाँले चाहिँ मैले के गर्छु भाइ यताउति हाम्रो पहिले उसमा चाबेलमा दिवास दाई, दिवास किराँती भन्ने हामी एउटा अफिस थियो, त्यहाँ हामी काम गर्थ्यौँ होइन।
हजुर।
उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको होइन।
यो ठाउँमा पुग्न उहाँको पनि धेरै हात छ, दिवास राई किराँती भन्ने होइन, यहाँदेखि सम्झिन्छु उहाँलाई होइन।
हजुर हजुर हजुर।
उहाँले अफिसमा बस्दाखेरि अनि कहाँदेखि कन्ट्याक्ट भएर।
जस्तै हो तपाईँको मोटीमाला र तपाईँको हामी तिन भाइलाई कम्पेयर गरेर हेर्दाखेरि तपाईँले त्यहाँभन्दा राम्रो क्यारेक्टर हामी तिन भाइमा पाउनु भएको छ होइन?
हजुर,
यदि भोलि मैले मोटीमाला 2 बनाएँ भने तपाईँ कुन क्यारेक्टरमा खेल्न चाहनुहुन्छ?
म त यही क्यारेक्टर दिनुहोस् भन्न सक्दिनँ होइन, मैले काम गरेको होइन, जति काम गर्नु सक्छु होइन, तपाईँको हेराइमा म कस्तो छु होइन, जस्तो रोल दिनुहुन्छ होइन, सायद मलाई लाग्छ कि तपाईँले मलाई पहिले हाम्रो मोटीमालामा भन्दा चाहिँ अर्को आउने टूमा चाहिँ राम्रै दिनुहुन्छ जस्तो लाग्छ।
कलाकारमा हुनुपर्ने गुण नै यही हो क्या काजी।
हजुर
तपाईँको कस्तो हुन्छ भने कति कलाकारले चाहिँ होइन म अब यो खेलिसकेँ, म अब त्यस्तो क्यारेक्टर खेल्दिनँ, म यो गर्दिनँ भन्नु चाहिँ हुन्न।
हजुर हजुर हजुर
यो तपाईँले मलाई अहिले जसरी एन्सर दिनुभयो एकदमै कलाकारमा हुनुपर्ने एन्सर चाहिँ यो पनि।
हजुर हजुर
जुन क्यारेक्टरमा चाहिँ कस्तो हो भने हामी भनेको त र माटो त हो, जता बङ्गाए पनि जस्तो मूर्ति बनाए पनि बन्नुपर्छ क्या आर्टिस्ट भनेको त होइन।
हजुर हजुर हजुर
र तपाईँको यो फिल्म हामी तिन भाइमै जाऊँ अब अरूभन्दा पनि, यसमा कतिको नेपाली पुरै जनता र नेपाली दर्शक सामु चाहिँ कसरी तपाईँहरूले चाहिँ आफ्नो मुभीलाई चिनाइराख्नु भएको छ अहिले?
हजुर। अहिले हाम्रो अब रिलिजको तयारीमा छ होइन, लगभग अब 4-5 दिनको ग्यापमा होला होइन। हामीले सकेसम्म आर्टिस्टहरूले चाहिँ प्रमोसनमा हिँडिरहेछौँ होइन। हामी चिनेको मान्छेलाई ल आउँदैछ है हाम्रो मुभी, हामीलाई पनि साथ सपोर्ट गर्नु होला भन्ने, अनि प्रड्युसरहरूको टिमबाट पनि उहाँहरूले पनि आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, डिरेक्टर पार्टीबाट होइन, राम्रो भइरहेछ अहिले चाहिँ।
जे होस् नेपाली दर्शक सामु चाहिँ तपाईँहरूले सोसल मिडिया सबैबाट चाहिँ पुर्याउने तयारी गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
रिभ्यू कस्तो आइरहेछ ट्रेलर गीतहरूमा चाहिँ?
रिभ्यू राम्रै आइरहेछ होइन। ट्रेलरमा अब कुनै अब कमेन्ट्सहरू नेगेटिभ पनि आउन सक्छ होइन, आउँछ होइन, तर उहाँहरूले नेगेटिभ अब कमेन्ट्स गर्नेहरूले जो जो हुनुहुन्छ होइन, एकचोटि गएर हेरिदिनुहोस् होइन, माया पनि गरिदिनुहोस्, गाली पनि दिनुहोस्, माया पनि दिनुहोस् भन्न चाहन्छु।
त्यो त आउँछ, त्यो त नर्मल। जस्तै यो एउटा कुरा क्या, हुन त विदेशी फिल्ममा के हो अब हामीले सबै कमेन्ट त हेर्दैनौँ, इन्डियाकोमा पनि अब हामी त्यति धेरै त हेर्दैनौँ, तर हाम्रो नेपाली हामी कलाकार, तपाईँ कलाकार, हामीले जब एउटा मेहनत गरेर हामीले केही चिज एप्लाई गर्छौँ नि, तब नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूले कसरी गर्नुहुन्छ र के सोचेर गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूलाई एकदमै के भन्नु, म धन्यवादै भन्छु।
हजुर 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 हजुर। होइन, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ होइन। राम्रो अब राम्रो छ भने यसरी राम्रो होइन, तर किनभने अब कमेन्ट्स नेगेटिभ आए पनि पोजिटिभ आए पनि होइन, उहाँहरूको सोचाइमा भर पर्छ, फरक पर्ने कुरा हो होइन। अब उहाँहरूले जस्तो लेख्नु मन लाग्छ त्यस्तै लेख्छ जस्तो लाग्छ होइन। तर जसले धेरै गाली गर्छ नि, जसले हाम्रो अब कमेन्ट्सहरू गर्छ नि, तर एकचोटि चाहिँ उहीहरू पहिले जानुहुन्छ जस्तो लाग्छ क्या फिल्महरूमा चाहिँ।
त्यो उहाँहरू एकपल्ट गएर हेरेर, अब ट्रेलर हेरेर जज गरेर चाहिँ हुन्न क्या, यो भनेको त ट्रेलर मात्रै है अभी फिल्म आना बाँकी जस्तो कि होइन काजी?
हजुर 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 हुन्न, ए फुल। हजुर हजुर, एकचोटि फुल मुभी हेरिदिनु पर्यो होइन, त्यस पछाडि कमेन्ट्सहरू लेख्नु पर्यो।
यो अल नेपालै लाग्ने तयारी छ के छ काजी? अहिले
हजुर, अब अल नेपालै हो भनौँ न।
अल नेपालै छ होइन?
हजुर
अनि तपाईँको जस्तै यो क्युएफएक्समा लाउनको लागि अलिक नेपालमा टाउको चाहिन्छ, सिनियर आर्टिस्ट चाहिन्छ भन्ने खालको छ नि होइन?
हजुर।
तपाईँको मुभीमा चाहिँ कस्तो आइरहेछ? तपाईँको डिरेक्टर प्रड्युसरसँग त कुरा भइरह्यो होला नि।
होइन, त्यस्तो कुरा चाहिँ आएको छैन अहिलेसम्म होइन। जबसम्म लाग्छ मलाई चाहिँ होइन, ठुलो टाउको सानो टाउको भन्ने हुँदैन होइन। हामी पनि एउटा अब स्ट्रगल गरिरहेको मान्छे हो होइन, क्युएफएक्समा पनि लाग्छ होइन, माया गरिदिनु होला। किनभने फिल्म राम्रो बनेको छ होइन, किनभने टाउकै चाहिन्छ भन्ने चाहिँ लाग्दैन मलाई होइन। फिल्म जे होस् तपाईँको फिल्म राम्रो हुनु पऱ्यो, भोलि गएर ए यस्तो फिल्म के हो बनाएको टाइपको हुनु चाहिँ भएन होइन। जे होस् हामीले अब उहाँले कस्तो भने हामी तिन भाइ नाम मात्रै राखेको डिरेक्टर साहबले होइन, तर उहाँले पहिल्यैदेखि गरेको उहाँको सबै पहिले कति 10-12 वर्ष अगाडि चिफ एडी गर्नुभएको मान्छेले होइन, किनकि उहाँले हामी तिन भाइ नै ए फिल्मको नामै हामी तिन भाइ राख्नु रिजन के हो उहाँले पनि केही सोचेर गर्नुभयो होला होइन, राम्रो कन्सेप्ट लेख्नु भएको होला होइन, त्यो लाग्छ मलाई चाहिँ। किनभने
समग्रमा यो मुभी कति लगानीमा बनेको हो?
ठ्याक्कै यो चाहिँ मलाई थाहा भएन होइन, यो अब मैले सोध्ने कुरा पनि भएन प्रड्युसरहरूसँग होइन।
प्रड्युसर को को हुनुहुन्छ यसमा?
हाम्रो त्रिरत्न श्रेष्ठ होइन, मनोज श्रेष्ठ, अनि त्यस पछाडि कार्यकारी निर्माता हाम्रो के भन्छ विक्रम दाई हुनुहुन्छ होइन, प्रस्तुतकर्ता साजिद महत हुनुहुन्छ।
हजुर। यो जुन दाजुभाइ फाटेको कुरा छ नि होइन, अब तपाईँको त्यो फ्लटिङको कुरा छ नि होइन, यो रियल लाइफमा पनि यो घटना चाहिँ घटेकै हो होइन, यसलाई कसरी लिनु भएको छ तपाईँले?
हजुर हजुर। यो कुनै अब होइन सबै ठाउँमा होइन, सबै तपाईँको होइन कस्तो भने सबै ठाउँमा यस्तो हुन पनि सक्छ, कुनै ठाउँमा हुनसक्छ होइन, तर मानिलिउँ सबैको हुन पनि सक्छ, हुन पनि सक्दैन होइन, कुनै ठाउँमा होला कुनै ठाउँमा नहोला होइन।
पैसा
तर यो प्लटिङको बारेमा चाहिँ कस्तो हुन्छ भने अब त्यही भनौँ न, फिल्ममै हेर्नुपर्छ भनेर।
फिल्मै हेर्नु पर्यो। कति 13 गते, चैतको 13 गते चाहिँ अब 4 दिन बाँकी छ र 4 दिनभित्रमा चाहिँ फिल्म शुक्रबार रिलिज हुँदैछ र सबै दर्शकहरूले चाहिँ माया गरिदिनुहोस् हाम्रो फलित भाइको।
हजुर, चैत 13 गते, 4 दिन बाँकी छ। हजुर हजुर।
भाइ पहिला पनि अब राम्रो म्युजिक भिडियो कतिवटा गर्नुभयो तपाईँले टोटल?
म्युजिक भिडियो 2 दर्जन जति होला दाजु अहिलेसम्म।
जसै 2 दर्जन जति तपाईँले म्युजिक भिडियो गर्नुभयो र त्यो मेहनत सँगसँगै आज यति राम्रो एउटा आर्टिस्ट बन्नु भएको छ होइन।
हजुर हजुर।
यो फिल्म सुटिङ गर्दाखेरिको सबैभन्दा रमाइलो पल कुन रह्यो तपाईँको?
हाम्रो रमाइलो पल भनेको चाहिँ कस्तो हुन्थ्यो भने होइन, हामी सेटमा हुन्थ्यो होइन, सबैजना सेटमा भएको बेला एकअर्काको अब तपाईँको टेक हुँदाखेरि होइन हेर्ने होइन, त्यस पछाडि हाम्रो चाहिँ बन्डिङ राम्रो थियो क्या दाजु। अनि कस्तो हुन्छ भने हाम्रो फिल्म सुट सकिसकेपछि बेलुका प्याकअप भइसकेपछि चाहिँ हामी कता जान्थ्यौँ भने हामी एउटै खाना खाने, एउटै होटेलमा जाने, अनि हाम्रो रुम त छुट्टा छुट्टै थियो, तर हामी जतिजना थियौँ 4जना थियौँ होइन, विनोद दाई, लक्ष्मी दिदी, आसमा दिदी, अनि कुशल दाई होइन, जानबीजी होइन, हामी रमाइलो गर्ने क्या, 1-1.5 घन्टा रमाइलो गर्ने होइन। त्यस पछाडि अब भोलि कुन सिन छ त्यसमा सिनमा पनि प्र्याक्टिस गर्ने होइन, त्यस पछाडि रमाइलो गर्ने, त्यस पछाडि आफ्नो आफ्नो ठाउँमा जाने, सुत्ने, फेरि भोलि बिहानै कल आउँथ्यो होइन, टक्क लाएर ल है कल आयो भनेपछि सब उठ्ने होइन, आफ्नो आफ्नो अब लुगासुगा कुन छ, ड्रेस यो छ, यो छ, यो कन्टिन्युटी यो छ भन्ने होइन, टक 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 लाउने, अनि गाडी आउँथ्यो, हामी सट्ट जान्थ्यौँ। हाम्रो यसरी नै बितिरहेको थियो, रमाइलो हुन्थ्यो।
कति दिन सुटिङ भयो?
हाम्रो लगभग यो 22-23 दिन।
त्यतिमा सुट सक्यो?
हजुर, हामी सबै के भन्छ त्यहाँ
हुन त सबै प्रोफेसनली एक्टरहरू हुनुहुन्छ है।
त्यो भन्दाखेरि पनि हाम्रो समयले पनि साथ दिएको थियो होइन, हाम्रो राम्रो गइरहेको थियो क्या। अब सुट हुँदाखेरि चाहिँ सबैजना हामी के अरे टिमै गएको थियौँ, कोही अब उता काठमाडौँबाट आउने जाने त्यो टाइपको थिएन कि, हामी सबै त्यहीँ हुन्थ्यौँ होइन। हामी चाँडै अब 5 बजे कल आउँथ्यो भनेपछि हामी त स्पोर्टमा 6 बजे पुग्नु पर्थ्यो, 6 बजेदेखि 6-7 बजीसम्म तपाईँको कतिखेर क्यामेरा ओपन भइसकेपछि काम गरेको गरेकै होइन, सेड्युल निकालेको हुन्छ, 4-5 सिन हान्नुपर्ने हुन्छ होइन, त्यो कारणले चाँडै सिद्धियो।
तर धेरै राम्रो नि, 22 दिनमा तपाईँको सुट सक्नु भनेको त एकदम राम्रो हो।
हजुर हजुर। सुट त्यति 22 दिनमा सकेको होइन, उता चितलाङको पाटो चाहिँ सिद्धिएको हो होइन, काठमाडौँको पाटो चाहिँ फेरि 4-5 दिन यतै काठमाडौँमा गयो।
ए I think अब 35 डेज त्यस्तै त लागिहाल्यो।
हजुर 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 हजुर।
र तपाईँले सुटिङको टाइमिङमा एकदम नराम्रो लागेको पल चाहिँ के छ?
त्यस्तो खासै छैन, नराम्रो पल लागेको छ।
सबै रमाइलो भयो होइन।
हजुर, रमाइलो भयो।
र अर्को कुरा के हुन्छ भने मान्छे 22-23 दिन एउटै सेटमा बसिसकेपछि मान्छेको सोचाइ त्यो इन्भाइरोमेन्टले आफूलाई पुरै क्रेजी बनाइसकेको हुन्छ होइन।
हजुर,
तपाईँ कतिको त्यस्तो हुनुभयो सुटिङ सकेपछि चाहिँ?
अलिकति अब नरमाइलो लाग्यो होइन, तर हामी जो जुन छौँ नि हामी सबैजना टाइम टाइममा भेटिरहेको हुन्छ, सबैजना ग्यादरिङ बसिरहेको हुन्छ। हाम्रो त्यहाँदेखि बन्डिङ राम्रो भयो होइन, त्यस पछाडि कहाँ छौ, के कहिले कफी खाउँ, कहिले कता जाउँ घुमौँ, कहिले फिल्म हेरौँ, त्यो टाइपको हाम्रो अझै छ, राम्रै छ।
जस्तै सुटिङ सकियो, अब रिलिजको टाइममा कलाकारहरूले सबैले कतिको टाइम दिइराख्नु भएको छ अहिले प्रमोसनको लागि?
तपाईँको हामी प्रमोसनको लागि हामी 4जना चाहिँ एकदम लागि परेका छौँ होइन।
हजुर,
हाम्रो विनोद दाई चाहिँ अब उहाँ पनि भएको भए अझै राम्रो हुन्थ्यो होइन, उहाँ चाहिँ अहिले सुटिङको व्यस्तताका कारणले उहाँ अहिले भ्याली बाहिर हुनुहुन्छ होइन।
म सुटिङ कार्य व्यस्त न।
अनि अब
र अर्को कुरा तपाईँलाई अलिकति पर्सनली जोड्दाखेरि तपाईँको अस्ति सुटिङ सक्ने बित्तिकै हो क्या र मम्मी बित्नु भएको के कस्तो हो?
हजुर होइन, सुटिङ सकेपछि हाम्रो 1-1.5 वर्षै सुट भएको त 2 वर्षै हुन लाग्यो यो फिल्म होइन। हाम्रो हजुर रिसेन्टली होइन, अहिले 2 महिना जति भयो मम्मी बित्यो।
अस्ति रिसेन्टली मम्मी बित्नुभयो है, कति भयो? 2 महिना होइन?
हजुर हाम्रो गीतहरू के भन्छ टेलर भन्दा नि हाम्रो स्याड सङ रिलिज, मम्मी यता स्याड सङ गरेर मम्मी सिकिस्त हुनुभयो, अनि उता गएँ कति 1 महिना 1.5 महिना जति बसेँ, त्यस पछाडि आएर फेरि गीत रिलिज गरेको।
गीत रिलिज थियो। मम्मीको आत्माले शान्ति पाओस् र यति भन्दै मम्मीलाई के भन्नुहुन्छ अहिले, कसरी सम्झिनुहुन्छ?
हजुर मम्मीलाई त अब मैले मुटुमा राखेको छु होइन। मम्मीले मलाई कति माया गर्थ्यो त्यो मलाई थाहा छ होइन। त्यस पछाडि मम्मी हुनुहुन्न होइन। मलाई पहिलेदेखि नै कस्तो लाग्थ्यो भने सरकारी जागिर खा लाउरे हुनुपर्छ होइन।
लाउरे हुनुपर्ने
अब अलिकति पहिलेको जमानामा होइन मम्मीले लाउरे, अनि दिदी पनि हुनुहुन्न, मेरो माइली दिदी पनि हुनुहुन्न।
बित्नुभएको?
हजुर उहाँ चाहिँ कोरोनाको टाइममा बित्नुभएको।
ए So sad.
धेरै मलाई सपोर्ट गर्ने चाहिँ मेरो माइली दिदी अनि मम्मी अनि फ्यामिली नै, भाइ, अब भाइ भयो बहिनी भयो दिदीहरू सबैले मलाई प्यारो मान्नुहुन्छ होइन। अब जे भए पनि म त जेठो भाइ हो होइन। अनि त्यस पछाडि त्यतिखेर मम्मीले भन्थ्यो दिदीले भन्थ्यो लाउरे हुनुपर्छ, म लाउरेमा पनि भिड्न गएको थिएँ होइन। तर मलाई त्यतिखेरदेखि नै मलाई कस्तो हुन्छ भने एउटा राम्रो आर्टिस्ट हुन्छु भनेर म हिँड्थेँ होइन। दिदीले माया गर्नुहुन्थ्यो, पैसा दिएर पठाउनुहुन्थ्यो, अनि म जान्थेँ होइन। अनि सबैमा म फिट चाहिँ हुन्थेँ क्या दाजु, फेरि लाउरेमा पनि होइन।
लाउरेमा पनि
तर म मेरो दिमाग चाहिँ कस्तो हुन्छ भने जहिले पनि त्यो लाउरेको जागिर खानुभन्दा तर लाउरेहरूलाई भने जस्तो होला होइन, मेरो मनमा भएको कुरा हो होइन, फेरि गाली आउला होइन, तर मलाई चाहिँ मन नपर्ने चिज हो होइन। म छोरो गयो भाइ गयो लागेन के गर्ने भन्ने टाइपको म चाहिँ जहिले फिट हुन्थेँ हुन चाहिँ होइन।
केही न केहीमा फालिएरै आउने।
तर म केही न केही मैले बिगारेरै आउने होइन। तपाईँको कस्तो हुन्छ भने बिगारेरै आउने हो कि। अनि आउँदाखेरि चाहिँ म त्यहाँ हुँदाखेरि चाहिँ खुसी हुने हो होइन। त्यतिखेर चाहिँ म फेल भएँ ल्यास हुने हो। अनि घरमा गएर चाहिँ रुन्चे, अनुहार न्याउरो लगाएर के भयो आज नि बिग्रियो, अबदेखि त जिन्दगीमा जाँदिनँ भन्ने। त्यस पछाडि म होइन यता काठमाडौँ छिरेको त्यतिकै हो होइन। मम्मीको कुरा जोड्दाखेरि चाहिँ अब मम्मी म हिरो बन्छु भन्दै जहिले होइन, मम्मी र दिदीलाई होइन, दिदीले धेरै सपोर्ट गर्नुभएको। भेना विदेश हुँदाखेरि म यहाँ काठमाडौँमा बस्दाखेरि अब कोठा भाडा दिने समेत भेनासँग अब मागेर हुन्छ कि कहाँदेखि हुन्छ म यस्तै हो भन्ने टाइपको हुँदाखेरि दिदी पनि कोरोनाले लानुभयो होइन। उहाँले पनि म अब कस्तो हुन्छ भने होइन, अहिले आएर एउटा मुभी गरेको छु होइन, मुभी गर्दाखेरि चाहिँ दिदी हुनुहुन्न, दुःख लाग्छ होइन। दिदीले पनि माथिबाट सपोर्ट गर्नुभयो होला, हेरिराख्नु भयो होला होइन। म दिदी जहाँ हुनुहुन्छ, मम्मी जहाँ हुनुहुन्छ होइन, भाइको खुसी छोराको खुसी।
मम्मी अब यस्तो हुन्छ, अब तपाईँ सँगसँगै पनि हामीले पो देख्दैनौँ होइन, उहाँले त हामीलाई देखिरहनु भएको छ, हजुरलाई देखिरहनु भएको छ।
हजुर हजुर हजुर
एउटा अहिले दिदी बित्नुभयो, मम्मी पनि बितिसक्नुभयो हजुरको होइन, र उहाँहरू जहाँ भए पनि एकदमै हुन्छ नि राम्रो होस् उहाँहरूलाई होइन।
हजुर हजुर राम्रो होस्।
र तपाईँको सफलता हलमा बसेर दिदी मम्मीसँग बसेर हेर्ने तर्फबाट पनि थियो होला, त्यो नभए पनि उहाँहरूले हेरिदिनुहोस् र देख्नुहुन्छ भन्ने आशा गरिन्छ।
हजुर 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 माथि हजुर आशा
र हाम्रो कार्यक्रमको अन्त्य अन्त्य आइसक्यो काजी हामी है, र तपाईँको फिल्मको बारेमा र दर्शकलाई हलसम्म आउनको लागि हाम्रो अदिरा पोडकास्टबाट के भन्नुहुन्छ?
हजुर हजुर हुन्छ दाजु। म के भन्न चाहन्छु भने होइन, यही चैत्र 13 गतेबाट मैले खेलेको फिल्म हामी तिन भाइ आउँदैछ होइन, सबैले हेरेर साथ सपोर्ट दिनुहोला होइन। मैले काम गरेको छु र मैले केही कमी कमजोरी छ भने मलाई औँलाइदिनु होला होइन। मलाई पनि एउटा इच्छा छ होइन राम्रो आर्टिस्ट बन्नलाई। र यस फिल्ममा किन हेर्नुपर्छ भन्ने कुरा भन्दाखेरि पारिवारिक लभ स्टोरी इन्टरटेनमेन्ट राम्रो फिल्म बनाए जस्तो लाग्छ, हेरिदिनु होला भन्न चाहन्छु।
Okay, thank you so much Kaji. र समग्रमा डिरेक्टर, तपाईँहरूको फिल्ममा जति पनि कलाकार हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर
टिमलाई नै
तपाईँहरू पनि जहाँ भए पनि होइन, जुन अवस्थामा भए पनि हाम्रो फिल्मलाई प्रमोसन गरिदिनु होला होइन। प्रमोसनमा चाहिँ कन्जुसाइ नगर्नु होला प्रोड्युसरहरूलाई भन्न चाहन्छु।
फेरि फलित के हो त्यहाँ हामीले गरिरहेछौँ त भन्ने
भन्नुहुन्न फलित कस्तो छ भनेर उहाँहरूले चिन्नुहुन्छ।
विनोदलाई, हाम्रो विनोद न्यौपानेलाई मैले के भनेँ भने विनोद ब्रदर है, तपाईँ जति सुटिङमा भए पनि एउटा टासा टुसा चाहिँ गर्नु होला है, फेरि प्रमोसनको टाइम हो होइन, एकदमै छ होइन, आफूसँग म एकपल्ट भेटेको थिएँ, त्यसपछि अब भेट्न मौका पनि पाएको छैन होइन।
हजुर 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 हो हजुर
र मेरो प्यारो भाइ फलित भाइले यति राम्रो काम गरेकोमा एकदमै धेरै म खुसी छु काजी। र आगामी दिनमा पनि भाइको एकदमै राम्रो, अझै राम्रो मुभीहरूमा आउनुहोस्। र तपाईँ जति हामी मट्टीमालामा गर्दा देखेको थिएँ त्योभन्दा अझै ह्यान्डसम भएछ हाम्रो काजी।
हजुर, त्यस्तो त छैन, जस
र अझै ह्यान्डसम हुनु र एक्टिङ र फिल्ममा चाहिनु पर्ने तपाईँमा सबै गुण छ, त्यो गुणलाई अझै निखारेर तपाईँले निचोरेर सफा बन्नुहोस् होइन।
निखार्ने कोसिस गर्छु।
कलाकार भनेको चाहिँ विदेश जानलाई भिसा लाएर भिसा एप्लाई गरे जस्तो हो कि कतिखेर कहाँबाट के लाग्छ थाहा नै हुँदैन।
हजुर हजुर
र यहाँसम्मका चाहिँ अब 13 गते रिलिज छ फिल्म, एकदमै राम्रो। यो फिल्मलाई नेपाली दर्शकहरूले सबैले मन पराइदिनु होला। मट्टीमालामा पनि हजुरहरूले हामीले सपोर्ट दिनुभएको हो र मन पराइदिनु भएको हो।
हजुर,
त्यस्तै हाम्रो हामी तिन भाइ मुभीलाई पनि, हाम्रो भाइको मुभीलाई पनि सबैले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
माया गरिदिनु होला।
13 गते शुक्रबार टक्रक्क हलमा आउँदैछ। र यति भन्दै म नि फलित भाइसँग बिदा हुन चाहन्छु। हस् नमस्ते काजी, ल Thank you so much है।
हस् हस् हस्।
ओके।